Now I'd like to welcome our guest of honor, Mr. Sujan Kumar Shrestha, for a few words.
Thank you, Manisha. झन्डै 20 वर्ष अगाडि 12 क्लास हाम्रो नेपालमा त्यो बेला आइएससी हुन्थ्यो। आइएससी पास गरेपछि मेरो बुवाले जा अब तेरो जिन्दगी बना भनेर अमेरिका पठाउँदा मेरो पहिलो आगमन यही डेन्भर नगरमा भएको थियो अमेरिकाको। र मेरो आफ्नो कर्मथलोको रूपमा यहीँबाट सुरुवात गरेको अहिले पनि मलाई ज्वलन्त यादहरू आइरहेछ। र आज फेरि नेपालबाट मेरो परिवार सहित यहाँ आइपुग्दा जुन सङ्खुवासभामा म विगत 4 वर्षदेखि बसिरहेको छु र यहाँ आउँदा सङ्खुवासभाको एउटा नयाँ यो सिर्जना देखिरहेको छु र जुन सम्मान मलाई यहाँहरूले यति ठुलो सम्मान दिएर राख्नुभयो यसको लागि धेरै धन्यवाद र गर्व र गर्वभन्दा नि बेसी आनन्द आइरहेछ। यहाँहरू सबैलाई मेरो सादर ढोग र नमस्कार। यस कार्यक्रम का संयोजक तथा सङ्खुवासभा समाज अमेरिकाका अध्यक्ष आदरणीय मेरो निनी शान्ति निनी, प्रमुख अतिथि हिज एक्सलेन्सी एम्बेसडर, त्यस्तै फाउन्डिङ पेट्रन र अतिथि र उपस्थित हुनुहुने सम्पूर्ण सहभागीहरू, मैले बुझेको एक दुईवटा कुरा यहाँहरूसँग सेयर गर्न चाहन्छु। तपाईँहरू साँच्ची नै भन्ने हो भने भाग्यमानी हुनुहुन्छ। किन भन्नुहुन्छ भने सङ्खुवासभा जिल्ला अहिलेको स्थितिमा नेपालको हिमाली जिल्लाहरूमा सबैभन्दा धनी जिल्ला हो प्रति व्यक्ति आयमा। र म जब त्यहाँ गएँ, हाम्रो जुन परिकल्पना छ नेपालको बारेमा त्योभन्दा धेरै भिन्न छ। सङ्खुवासभाको विकास अचम्मको छ र मलाई थाहा छ तपाईँहरू सबैजना यति माया गर्नुहुन्छ सङ्खुवासभालाई, कति जाने रहर गर्नुहुन्छ। त्यो गर्दा गर्दै पनि मैले एउटा एम्बुलेन्सको पछाडि देखेको थिएँ, यो मलाई हतार होइन मेरो बाध्यता हो भन्थ्यो। म यहाँहरूको त्यो प्रगाढ माया जुन देख्छु, सबैको अनुहारमा देख्छु, सङ्खुवासभाप्रतिको जुन प्रेम, त्यति प्रेम हुँदाहुँदै पनि त्यहाँ जान नसकेको अवस्था मैले बुझ्छु, त्यो राष्ट्रियता म बुझ्छु। किन भन्नुहुन्छ भने सङ्खुवासभाको तपाईँ टुम्लिङटारमा जानु, टुम्लिङटारदेखि दक्षिण चैनपुर लाग्नुहोस् या उत्तर किमाथाङ्का लाग्नुहोस्, प्रत्येक 5-5 मिनटमा एक एकवटा मूल भेट्नुहुन्छ, तपाईँहरू सबैलाई थाहा छ। र प्रत्येक मूलको पानी फरक छ फेरि, तर सबै यति मिठो छ, त्यो याद ज्वलन्त आइरहेको छ। त्यही पानी, मूलको पानी खान यहाँहरू लालायित हुनुहुन्छ। र मैले अघि देखेँ यहाँ हामीले अग्रजहरूलाई सम्मान गऱ्यौँ होइन। रेयुकाईमा एउटा भनाइ छ, पुर्खाको स्मरण, कर्मको शुद्धिकरण र प्रायश्चितको अभ्यास। हामीले यही अभ्यासको लागि यो सुरु गरेका हौँ भन्ने मलाई विश्वास छ। र पक्कै पनि जुन सफलताको गगनचुम्बी यहाँहरूले चुमिरहनु भएको छ, आनन्द लिइरहनु भएको छ, त्यही आनन्द यदि हामीले सङ्खुवासभालाई दिने हो भने अबको 10 वर्षमा नेपालकै सबैभन्दा धनी जिल्ला हुँदैन भनेर म भन्न सक्दिनँ। अवश्य हुन्छ। यहाँहरूको जति माया छ त्यति नै लगानी गरिदिनु, समर्थन गरिदिनु, सहयोग गरिदिनु र केही गर्न नसक्यो भने घुम्न गइदिनु। त्यति पनि गर्न सकिएन भने आफ्नो साथीभाइहरूलाई नेपाल जाँदा एकचोटि सङ्खुवासभा जाऊ है भन्नु, म ती खाँदबारीमा बस्छु। यदि यहाँहरूको कोही साथीहरूलाई त्यहाँ गएर एन्टरटेन गर्नुपर्छ भने टुम्लिङटारदेखि टुम्लिङटारसम्म मेरो जिम्मा, त्यहाँ लगानी गर्नुपर्छ भने टुम्लिङटारदेखि टुम्लिङटारसम्म मेरो जिम्मा, टुम्लिङटारसम्म यहाँहरूले ल्याइदिनु। त्यसपछि मैले के गर्नुपर्छ, यहाँहरूको म छोरा नाति हो होइन, कतिको त काका होला, सबै हो होइन। त्यसकारण जति सकिन्छ गरौँ। तपाईँहरूले गरिरहनु भएको छ, मलाई आनन्द आइरहेछ। र यो छोराले के गर्न सक्छ, यहाँहरूले मलाई आज्ञा मात्रै दिनुहोस्, सबै गर्न तयार छ। र यति मेरो प्रतिबद्धता गर्दै सङ्खुवासभा समाज अमेरिकालाई मैले के गर्न सक्छु, अल इन जति गर्न सक्छु म सबै गर्न तयार छु भन्दै यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।